नयाँ सालको।
यो सालको हाम्रो हामी माने एउटा
पाकिसकेर क्या खुट्टाले लागेर झर्दै युट्युबमा हालेको थियो त, हेरिनस्? सुँगुरको मासु र रायोको साग पुरा बनाउँछ कि घर लात लात झर्दै गर्ने।
यो पिकनिकमा
पिकनिक हामीले मनाउन आएको यता। Hi, hello.
हामीहरू कतिजना छौँ?
छजना, छजना, छजना।
छजना हो। अच्छा, अब छजनाको हाम्रो खाना पस्किँदैछ हाम्रो जीवन लिम्बूले, स्पेसल हाम्रो फौजी साहब हो। साथीभाइ भनेको चाहिँ यस्तो हुन्छ, बिचरा ड्युटीबाट पनि टाइम निकालेर आयो। हेलो साथी हो, welcome back to Chamling Nature Lover another vlog. आज चाहिँ हामी 8 जनवरी बालासन खोलामा पिकनिक आएको थिएँ सानो साथीहरू। यो सालको मेरो फर्स्ट पिकनिक होला सायद यो, किनभने यो साल हामीले 25 डिसेम्बरमा पनि पिकनिक खेलेन 2022 एन्ड जनवरीमा पनि खेलेको थिएन। यसपालि चाहिँ यो 8 तारिक चाहिँ हामी अचानक बिना सल्लाह गरेर आइपुगेको छौँ। यो पिकनिकको सानो सानो भ्यू तपाईँलाई देखाउन चाहँदैछु। छेउमा तपाईँले गाना बजेको सुनिराख्नु भएको छ। यो चाहिँ के भने अरू अरू पिकनिक खेल्दैछ, त्यसको आवाज आइरहेको होला, तर आज पिकनिकको चाहिँ हामीले मजा लिएको छौँ, त्यसको बारेमा देखाउँदैछु। जो पनि चामलिङ नेचर लभर नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब गर्नु होला। मैले धेरै मेहनत, मेरो मेहनतलाई हेरेर पनि तपाईँले सब्सक्राइब, जसले पनि सब्सक्राइब गरेको छ त्यसले बेल आइकन हिट गर्नु सक्नुहुन्छ, ताकि मेरो लेटेस्ट भिडियोहरू तपाईँहरू सामने आउनेछ। त आजको पिकनिक हेरौँ है।
हेलो साथी हो, यो वर्ष 2023 मा चाहिँ म चाहिँ पिकनिक खेल्न आएको थिइनँ, साथीहरू आएको थियो। तर एकैछिनमा सल्लाह गरेर हामी बालासनमा आयौँ, किनभने हाम्रो घरको छेउको नदी बालासन ठुलो छ अनि यहीँनिर पिकनिक खेल्न आयौँ र बालासनै देखाउँदैछु तपाईँलाई। यो जग्गा बाँधको यहाँनिर पिकनिक खेल्न आएको छौँ अनि यही आज के के पकाउँछ खान्छौँ देखाउँछ है साथी हो।
यहाँ।
हामी तिन भाइले चाहिँ खाना सुरु गऱ्यौँ, अरू साथीहरू चाहिँ नआइछ, बिस्तारै आउँछ होला। हाम्रो भातको भाँडा चाहिँ अलिकति सानो भएछ, 2 केजी चामल 6 जनालाई, अन्त भाँडा चाहिँ अलिक सानो भएछ। मासु पनि 2 केजी मासु 6 भाइलाई। अब यो चाहिँ त्यही हो, पकाउनु पर्यो। हाम्रो चाहिँ खालि मासु र भात मात्रै छ। पिकनिक चाहिँ एउटा मन मिल्नु लागि मात्रै हो, घरमा खाना त सब समय खाइ नै रहेछ मासु भातहरू, तर पनि साथीभाइ मिलेर बाहिर खाँदा चाहिँ अब बनभोज, पहिला चाहिँ वनमा खाने भोजलाई बनभोज भन्थ्यो, हामीले पनि बनभोज या वनभात भन्ने गर्थ्यो। यो रुखको मुनि नै यसरी चुल्हा फुकेर बसिरहेको छौँ हामी खाना बनाउँदै। आज चाहिँ मासु मैले बनाउने भएँ, सायद मैले बनाएको मिठो हुन्छ होला, सबैले त्यस्तै भन्छ। हेरौँ है, पकाउँदैछु म अब।
मलाई देखाउनु।
कसै आँखा देख्दैन रहेछ।
साथी हो, चुल्हा त काठको चलाएको अर्ग्यानिकै हो, साथै यो मैले चलाउँदै गरेको पुन्यु पनि एकदम अर्ग्यानिक हो, रामदेव बाबाको सिहोरबाट लिएर आएको।
चाहिँ हाम्रो यो मासु पोलाइ चल्दैछ, जो चाहिँ हाम्रो दिपेन भाइले पोल्दैछ। खसीको मासु, देशी खसी विथ दिपेन भाइ। खसीको मासु निकै ठुल्ठुलो रहेछ, बसन्तले रेट्नु हुँदैछ।
यति साह्रो राम्रो न राम्रो रहेछ कि म त हप्तु भयो, कुन कहाँबाट लिएर आएको छ खसीको मासु।
अब यो देशी खसी त यस्तो हुन्छ नि बसन्त, गाउँमा काटेको यस्तै हो।
अब हाम्रो साथी त्यो पोल्नु जान्दैन रहेछ। यहाँ हाम्रो पोपटलाल भाइ जान्दैन रहेछ। पहिला आगो जलायो, त्यहाँबाट त खरानीमा पो माने यो खसीको मासु पोल्दो रहेछ। त्यसरी कहाँ हुन्छ? पहिला आगो जलाऊ, तब पोल। होइन भन्नुहोस् है।
हो।
कसो त?
हो।
होइन मान्दैहरू?
हो। चाहिँ खाना पस्किँदैछ हाम्रो लिम्बू र ठकुरी। यो
सिस्टम राम्रो हो नि। अलिक बेसी बेसी हाल्नु न।
यो चाहिँ हाम्रो बनभोजमा बाउ बाजेदेखि चल्दै आएको। हामी यो चार दिशामा यो आज जे जे पाके त्यो त राख्छौँ। हाम्रो बेसी थिएन, भात र मासु र ग्रेभी थियो हो, त्यही नै हो। अनि यो चार दिशामा चाहिँ हाम्रो भाइले लिएर जाँदैछ। भाइ, पूर्वमा राख एउटा, एउटा पश्चिममा, एउटा उत्तर, एकछिन दक्षिण। ल, अग्निदेवलाई हामीले चढाइहाले। यो पूर्वमा गयो, पूर्वमा गयो, पश्चिममा पनि राखिदे भाइ। यो पश्चिममा गयो हो, पश्चिममा गयो देवी देवताहरूलाई। यो उत्तरमा राख। नमो नमः। उत्तरमा पनि गयो, दक्षिणमा। अब भाइ, दक्षिणमा पनि राखिदे यता। दक्षिणमा पनि गयो। यो चाहिँ हाम्रो नियम थियो पहिलादेखि, बाउ बाजेदेखि चल्दै आएको सटी चढाउने। अब चाहिँ हामीले अन्नहरू ग्रहण गर्दा हुन्छ। अग्निदेवलाई अलरेडी चढाइसकेको छु हो। लु खाऊ है साथी, आऊ है अब। लु। लिम्बू साहब पनि खानु बस्दैछ। भाइ अलरेडी बसिसक्यो। राजेश दाले स्टार्ट गर्यो।
स्टार्ट गर्यो।
यहाँ हाम्रो दादा पनि हुन्छ। दादाले पस्केर सबैलाई दियो र अब खानु सुरु। मेरो पनि खाना अलरेडी यहीँ छ हो साथी हो। हेर्नुहोस् है, अब न्यु इयरको पिकनिक यस्तै छ। उता के भयो? दादा, जाउँ अब।
हेलो साथी हो, आजको पिकनिक खेलेर आएँ, अहिले त घरमा छु हो। आज चाहिँ के हो भने पिकनिक खेल्न जाँदाखेरि छेउमा डिजे लिएर आएको थियो अर्को ग्रुपले। त्यहाँ चाहिँ बोलेको त्यति साह्रो सुन्थेन। अब मैले त्यहाँनिर ब्लगिङ गरेको भए पनि त्यति साह्रो बोलेको सुन्थेन। त्यहाँ जति पनि बोल्नु पनि जोरले आवाजले बोल्दाखेरि अलिकति सुनाइदिन्थ्यो होला सायद क्यामेरामा हो। एकदमै बोलेको नसुन्ने, एकदम डङडङ बजाएको। अब उनीहरूले पनि खुसी मनाउँदै थियो र हामीले पनि केही पनि भन्यौँ। अन्त त्यति साह्रो बोल्नु, त्यति साह्रो देखाउनु पाएन त तपाईँलाई। तर पिकनिक चाहिँ भयो, राम्रै भयो। एकैछिनमा हामी सल्लाह मिलाए, एकैछिनमा गएँ। अन्त आइ पनि हालेँ। हल्का पिकनिक खानासाना साथीभाइमा मन मिल्नेहरू मिल्यो। अन्त मासु किन्यो, भात बनायो, मासु बनायो, मिलेर खायो। त्यही हो पिकनिक। हाम्रै नियरेस्ट खोला बालासन खोला, हाम्रो गाउँको छेउको खोला बालासन हो। त्यहाँनिर हामी बाहेक आज कमसेकम पनि 10वटा ग्रुप आएको थियो बाहिरकोहरू, खेल्नेहरू। गाउँलेहरू चाहिँ हामी तिनजना चाहिँ, हामी तिन ग्रुप चाहिँ हामी गाउँकै थियौँ। बाँकी अरू अरू नै आएको थियो, थुप्रै थियो। हामीले पनि अलि सानो पिकनिक खेलेको तपाईँलाई देखाएँ। कस्तो लाग्छ, के लाग्छ, कमेन्ट्स गर्नु सक्नुहुन्छ। अनि म त समय तपाईँलाई त्यही भनि नै बस्छु, आफूभन्दा ठुलोलाई इज्जत दिनुहोस्, सानोलाई माया गर्नुहोस्, अनि बाटोमा हिँड्ने कुकुरलाई पनि दुई मुठी खिलाउने कोसिस गर्नु होला। यसैको साथ आज ब्लग यहीँ समाप्त गर्दैछु। जय हिन्द, जय भारत।